Hello guys, good morning. आज म जापानको अति सुन्दर सहर है फुकुओका सिटीमा आएको छु। आज म तपाईँहरूलाई चाहिँ यहाँको होइन यो सिटीमा अध्ययनरत हाम्रो नेपाली स्टुडेन्टहरूसँग गरेको कुराकानीलाई आज म तपाईँहरू समक्ष राख्न चाहन्छु। यदि तपाईँ पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने लाइक सेयर गर्न नबिर्सिनु होला। अनि साथसाथै त जुन सब्सक्राइब बटन छ नि त्यसलाई प्लिज थिच्न नबिर्सिनु होला प्लिज। अनि केही सल्लाह सुझाव छ भने मेरो कमेन्ट बक्समा गएर तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै होइन जति पनि जुन जापानमा कोही आउन चाहनुहुन्छ भने होइन नयाँ स्टुडेन्ट भिजामा कोही जापान आउन चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ केही सल्लाह सुझाव केही छ भने यो जुन मेरो प्रश्न उहाँहरूलाई चाहिँ त्यो यो प्रश्न पनि हुने छैन। अनि त्यही भएर चाहिँ कोही जापान आउने इच्छुक हुनुहुन्छ भने होइन यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। उहाँहरूको भोगाई, उहाँहरूको समस्यादेखि लिएर उहाँहरूको कमाइ कति हुन्छ होइन, ती समस्याहरूको ती कुराकानीहरूलाई चाहिँ म आज तपाईँहरू समक्ष होइन जस्ताको तस्तै राख्न चाहन्छु।
जापान आएको कति वर्ष हुनुभयो?
म जापान आएको 5 वर्ष हुन लागिसक्यो।
私はシャニカ・ディルハリです。今日本へ来て1年半間です。今日本語学校通ってます。
म चाहिँ जापान आएको 4 वर्ष भयो। अहिले चाहिँ जापान युनिभर्सिटी अफ इकोनोमिक्स भन्ने चाहिँ निहोन केजाई दाइगाकुको चाहिँ सेकेन्ड इयर स्टुडेन्ट हो होइन।
म चाहिँ जापान आएको होइन दुई वर्ष हुन लाग्यो। ल्याङ्ग्वेज कोर्स अध्ययन गर्दैछु।
3年経ちました。今3年です。大学生です。大学で2年生です。
3-4 वर्ष भयो।
म चाहिँ जापान आएको 2 वर्ष जति भयो अहिले।
स्टुडेन्ट भिजामा कमाइ कस्तो हुन्छ?
स्टुडेन्टमा चाहिँ खासै छैन। अब आफ्नो गएको फी तिर्दा अब यहाँको अब ट्याक्स भनौँ, अब होकेन्सो इन्सुरेन्स कार्ड भन्ने हुन्छ, हो त्यो तिर्दाखेरि अब पैसा जति चाहिँ त्यसैमा जान्छ। रुम भाडा भन्यो, कलेज फी भन्यो, पैसा चाहिँ बचाउनै गाह्रो छ एकदम, सोचे जस्तो छैन। सुरु सुरुमा निहनको गएको हुँदाखेरि त रमाइलो भयो, अलिअलि पैसा कमाए जस्तो नि अनुभव भयो। तर पछि चाहिँ जापानको चाहिँ मेन पीडा चाहिँ के हुँदो रहेछ भने पछि पछि थाहा हुँदै गयो। पैसा भन्ने कुरा त्यस्तै हो, बचाउनै सकिँदैन। सुरुमा अब धेरै सपना बोकेर आइयो नेपालबाट, तर चाहिँ भने जस्तो चाहिँ नहुँदो रहेछ।
जापान त्यही हो, अब स्टुडेन्ट हो होइन, अब स्टुडेन्टको कमाइ भन्नु त सोद्धाखेरि सबैलाई थाहा भएको कुरा हो। अब स्ट्रगलिङ फेज हो अहिले भनेको, अब कमाइ भनेको त्यस्तै हो, हल्का हल्का कमाइ पनि हुन्छ, खर्च पनि त्यस्तै छ, कलेज फी तिर्नु परिहाल्छ, अब रुम रेन्ट यताउति सबै गर्दाखेरि बचाउन चाहिँ गाह्रै हुन्छ।
मान्छे अनुसार फरक छ, ठाउँ अनुसारले पनि अलिकति फरक पार्छ यो चाहिँ होइन। अब काम सुरुमा आउने बित्तिकै त गाह्रै छ, किनभने भाषा पुग्दैन होइन, अलिकति क्वालिफाइड मान्छे नै खोजिरहेको हुन्छ खाइसाले पनि। त्यसले गर्दाखेरि अलिकति सुरुमा गाह्रो हुन्छ, पछाडि 6-7 महिना बितेपछि मेहनत गर्दै जाँदाखेरि काम पनि पाइरहेको हुन्छ, गरिरहेको पनि हुन्छ होइन।
गरिरहेको छु,
गरिरहेकै पनि छौँ अहिले। त्यति सोचे जस्तो त्यति सजिलो चाहिँ छैन। मेहनत गर्ने मान्छेहरूले गरिरहेको पनि छ, उनीहरूलाई राम्रो पनि छ। अब कसै कसैलाई ठाउँ परिस्थितिले पनि साथ दिइरहेको हुँदैन, उनीहरूलाई पनि गाह्रै छ होइन।
त्यो गर्दा दुःख गर्ने मान्छेलाई खासै गाह्रो जस्तो चाहिँ लाग्दैन।
त्यही हो, आफूमा भर पर्ने कुराहरू हो।
आफूमा भर पर्ने कुरा, म ठिक्क गर्छु, म ठिक्क तरिकाले लाइफस्टाइल चलाउँछु, ठिक्क आम्दानी गर्छु भनेर चल्यो भने धेरै राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
日本ではなんか学校で行ってからなんかバイトも合わせてしてからなんか時間がないし、なんか生活本当に大変ですよ。なんか自分でしないといけないんだから。で、それとなんか大学の費が払わないといけないし、家賃も払わないといけないし、なんか全部払って自分ではお金全然なくなるし、なんかなくなるよ。最後の時が全然お金がないですよ。
यहाँको पढाइ सकिएपछि फ्युचर कस्तो देख्नुहुन्छ?
पछिको लाइफ पनि मैले खै त्यस्तो राम्रो देखेको छैन। अब
अहिले स्ट्रगल गऱ्यो भने फ्युचर चाहिँ राम्रो छ। अब कलेजमा आउँछु मात्र सुत्दिन्छु हुन्छ नि त, म्याक्सिमम् स्टुडेन्टहरूको पाला त्यो सुत्ने अनि त्यहाँबाट नपढ्ने, अलिक आफ्नो ल्याङ्ग्वेज पनि नआउने भन्छ। अब आफूले त आफूलाई बिकाउनु सक्नु पऱ्यो नि त यहाँ पनि होइन। त्यही हो मेन कुरा त, आफ्नो स्ट्याटस आफ्नो क्वालिटी आफूले देखाउनु सक्नु पऱ्यो। केही पनि छैन, ल्याङ्ग्वेज पनि छैन, अब सर्टिफिकेट पनि छैन भनेपछि त अनि जापानको सरकारले पनि कम्पनीमा लिएर चाहिँ के गर्ने हो त नि। अब त्यो अब अलि राम्रो काम गर्छु, राम्रो जब गयो भने राम्रो स्यालेरी आउँछ होइन। अनि राम्रो पढाइ गरे पढ्ने चाहिँ बानी बसाल्यो भने चाहिँ सुरुदेखि नै अलिकति केही न केही गुमाउनै पर्छ कि सुरुमा चाहिँ, केही पाउन त केही गुमाउनै पर्छ। चाँडै धनी हुनु चाहिँ गाह्रै हुन्छ नि जहाँ पनि, जापान मात्रै होइन क्या, जुन देशको भए पनि त्यस्तै हुनु चाहिँ मैले देखेको कुरा चाहिँ।
तपाईँको अब भोकेसनल पढे पनि अब वर्किङको लागि चाहिँ राम्रै छ जापानमा होइन। अब युनिभर्सिटी पढेको चाहिँ मैले चाहिँ धेरै राम्रो भविष्य देख्छु यहाँको चाहिँ।
धन्यवाद।
जापानमा स्टुडेन्ट भिजामा आउन चाहने महानुभावहरूलाई तपाईँको सजेस्ट के छ?
来る予定があるなら、ちょっと日本語能力を増やして、日本に来た方がいいと思います。なかったらちょっと困ると思います。
नेपालबाट कोही स्टुडेन्ट भिजामा आउन चाहनुहुन्छ भने त्यही हो, अब सुरुमा चाहिँ पैसा कमाए जस्तो अनुभव हुन्छ, एक वर्षको फी तिरेर आएको हुन्छ के अरे। अनि त्यसपछिको चाहिँ अब भोकेसन कलेज अनि युनिभर्सिटीहरूमा जानको लागि पैसाहरू अब कलेक्ट गर्नुपर्छ। एकैचोटि अब 7 देखि 8 लाख रुपियाँ कलेक्ट गर्नुपर्छ। त्यो बेला चाहिँ धेरै नै गाह्रो हुन्छ। त्यो कमाउनै अब एक वर्ष बित्छ। त्यसपछि पनि त्यो अब तिर्दा तिर्दै फेरि कलेज फेरि फिस तिर्ने बेला आएको हुन्छ। अनि त्यो अनुसार चाहिँ धेरै नै गाह्रो छ भन्ने जस्तो छैन। कन्सल्टेन्सीको अब म बाहिर नेपालमा चलेको हल्लाहरू चाहिँ सुनेर चाहिँ नआउनु होला। त्यहाँ चाहिँ अब कन्सल्टेन्सीले चाहिँ बढाइ चढाइ भन्छन्, अब तिनीहरूलाई चाहिँ अब कमिसन पैसा आउने भएर तिनीहरूले चाहिँ अब त्यही हो, तपाईँलाई चाहिँ पुरै तेल लाउँछन्। तर यहाँ चाहिँ भन्ने त्यस्तो छैन, अब धेरै नै फरक छ। पैसा सोचेर चाहिँ नआउनु होला। अब सुरुमा चाहिँ पढाइतिरै फोकस गरेर अनि पैसा चाहिँ पछि हुन्छ। सुरुमै पैसाको पछि लाग्यो भने चाहिँ पढाइतिर चाहिँ ध्यान नगएर पछि चाहिँ गाह्रो हुन्छ। वर्किङ लाउने बेला चाहिँ धेरै नै गाह्रो हुन्छ त्यो केसमा। अब यहाँको चाहिँ जे पनि सर्टिफिकेट खोज्छ, अब सर्टिफिकेट नभएसम्म वर्किङ हुँदैन, त्यो भएर धेरै गाह्रो छ। त्यही अब पैसाभन्दा पनि अब पढ्न आउनेहरूलाई चाहिँ ठिकै छ, अब पैसाको लागि आउनुहुन्छ भने चाहिँ नआउनु होला भन्ने चाहिँ मेरो सजेसन हो।
अहिले चाँडै समयमा चाहिँ धेरै पैसा कमाउला भनेर चाहिँ सोच चाहिँ नराख्दा नै हुन्छ। अब नयाँ जुन हुन्छ नि त जापान आउनु चाहनेहरू हुन्छ नि, जो जापान गएर चाहिँ यस्तो गर्छु पैसा कमाउँछु भन्ने सोच होला सबैको। अब आउनुहोस् होइन, नआउनु त भन्न चाहन्न। अब छ चान्स नभएको कन्ट्री होइन जापान हो। सबैले अब यहाँ नेपाली मात्र होइन कि वर्ल्डकै सबै देशहरूको मान्छेहरू चाहिँ यहाँ छन्, सबै जम्माहरू बसेको, सबै स्ट्रगलिङ गर्दैछन् यहाँ सबैजना। अब त्यही भएर चाहिँ आउँदाखेरि चाहिँ ठिक हुन्छ, तर सुरुमै पैसा कमाउँछु भनेर चाहिँ सोच नराखौँ होइन। सुरुमा चाहिँ आफूले गर्नुपर्ने कर्तव्यहरू पनि धेरै हुन्छ, यहाँ पढ्नुपर्ने कुरा हुन्छ। अब सुरुमा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ ल्याङ्ग्वेज हो होइन, सबैको लागि ल्याङ्ग्वेज सुरुमा चाहिँ पढेर चाहिँ अनि आफूले चाहिँ आफ्नो क्वालिटी आफै बनाउनुपर्छ कि यहाँ चाहिँ। अब स्ट्याटस कसरी आफ्नै लेभल कसरी अप गर्ने भन्ने कुरा चाहिँ आफै भर पर्ने कुरा हो सबै कुरा होइन। हुन्छ, पढ्छु, स्ट्रगल गरेर चाहिँ पछि चाहिँ फ्युचर चाहिँ राम्रो स्ट्रङ बनाउँछु भन्ने सोच गर्नुभयो भने चाहिँ एकदम welcome छ जापानको लागि है। पछि फ्युचर चाहिँ राम्रो देखाएको छु मैले चाहिँ।
हजुरहरूलाई चाहिँ म के भन्छु भने त्यही हो, जापान आउँदाखेरि राम्रोसँग बुझेर आउनु होला। किनभने यताको चाहिँ अब कलेजहरू पनि अब राम्रो नराम्रो, हजुरहरूलाई चाहिँ नि अब बसाइको लागि पनि अब सहयोग गर्ने नगर्ने, पछि कामको लागि पनि सहयोग गर्ने नगर्नेहरू पनि हुन्छन्। त्यो भएको हुनाले चाहिँ अब सबै बुझेर कस्तो कलेजमा जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, कामहरू गर्ने ठाउँहरू नजिक टाढा के कस्तो छ, कामहरू गर्न कतिको सजिलो हुन्छ हुँदैन, त्यो सबै बुझेर चाहिँ एकदम राम्रोसँग बुझेर अथवा अझ सक्नुहुन्छ भने अब कोही चिने जानेको साथीभाइ इष्टमित्रहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सोधेर राम्रोसँग बुझेर मात्र चाहिँ आउनुहोला। त्यो।
मेन कुरा भनेको चाहिँ जस्तो नेपालबाट आउने बेलामा चाहिँ होइन, आउने बेला म जापान जान्छु भनेर सोच मात्र बनाउने होइन कि जापान गएको मान्छेहरूसँग सोधेर के कस्तो छ त्यहाँको समस्या, म कतिको के जुम्बी गरेर आउँदा ठिक हुन्छ, मेरो पढाइको लेभल कति हो, त्यो चाहिँ उताबाट अलिकति राम्रो बेसिक पढेर आयो भने चाहिँ यहाँनिर चाहिँ धेरै सजिलो हुन्छ भन्ने चाहिँ।
होइन भन्छ, सबैले भन्छ जापानमा दुःख पाइयो, सुत्नु पाइएन। अब साथीले 30 मान कमाएको देखेर म 32 मान कमाउँछु भनेर ऊ त्यो तरिकाले लागि पऱ्यो भने त उसले अब जहाँ पनि सुत्नै पर्ने अवस्था हुन्छ।
लागि पऱ्यो भने त।
स्कुलमै सुत्नु पऱ्यो, ट्रेनमै सुत्नु पऱ्यो। अनि भरे भएर चाहिँ भएको बेला चाहिँ मलाई गाह्रो भयो, मैले सकिनँ जापानमा भन्दा त्यस्तो खालको त्यही हो जस्तो लाग्छ मलाई समस्या चाहिँ।
अब कोही अब दाजुभाइ दिदीबहिनीहरू जापान आउँदै हुनुहुन्छ भने चाहिँ त सबैभन्दा पहिला चाहिँ यो सोच विचार, सबैतिर सोच विचार पुऱ्याउनु होला र पुऱ्याएर मात्र अब यो जापानको बारेमा बुझेर मात्र जापान चाहिँ त आउने प्रयास गर्नु होला, यो भन्न चाहन्छु होइन।
तपाईँको अब नेपालमा भएका यो कन्सल्टेन्सीहरूको मात्र भर नपरिकन तपाईँको आफ्नो जापानमा भएका साथीभाइको लैलैमा पनि जापान चाहिँ आउने प्रयास चाहिँ गर्दै नगर्नु होला। सबैतिर अब कन्सल्टेन्सी नेपालमा पनि भरपर्दो कन्सल्टेन्सीहरू बुझेर अब जापानमा पनि अब यहाँ जापानका स्कुलहरू, यो भाषा स्कुलहरू राम्रोसित को के कस्तो हो, कहाँ कहाँ आउँदा मलाई एकदम राम्रो हुन्छ र बेटर हुन्छ, त्यो सोचेर मात्र जापान आउने प्रयास गर्नुहोला। जापानमा केही गर्छु भन्ने तरिकाले मात्र आउनु होला। अब यस्ता ठगी गर्ने यो गएकोहरू अब नेपालमा पनि ठगी गर्ने कन्सल्टेन्सीहरू धेरै छन्, त्यो सबैभन्दा पहिला त्यो नि बुझ्नु होला। नेपालमा भनेका त्यो नेपालका त्यो भाषा कक्षा लिनेहरू त्यो कन्सल्टेन्सीहरूले भनेको सल्लाह सुझावभन्दा अब जापानमा आफू जान लागेको कलेज कस्तो छ र म त्यो कलेजमा गएर कस्तो कस्तो तरिकाले अध्ययन गर्न सक्छु र कसरी कसरी म चाहिँ त अगाडि भविष्यमा चाहिँ राम्रो गर्न सक्छु, त्यो तरिकाले चाहिँ आउनु होला जापान, यो भन्न चाहन्छु। अब जापानमा आइसकेपछि तपाईँको अब यहाँ आएर पनि यो पैसा कमाउने सोचाइ चाहिँ सुरुमा दिमागबाट हटाउनुहोस् र यहाँ आएपछि चाहिँ म कसरी यो भाषा बनाउने र कसरी यहाँ चाहिँ त मैले अब यो कामको लागि, कामको सिलसिलामा पनि यहाँ भाषा अति आवश्यक छ जापानमा चाहिँ होइन। तपाईँलाई सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ त जापान आएपछि भाषा नै हो। भाषा राम्रो छ त जापान राम्रो छ, भाषा राम्रो छैन त जापान राम्रो छैन, यहाँको भविष्य पनि राम्रो छैन। भाषा जे छ यहाँ जापानमा चाहिँ त सबैभन्दा इम्पोर्टेन्ट भनेको भाषै छ। काम अब काम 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 भनेर धेरै काम काम गरेर पनि अब यहाँ चाहिँ तपाईँको होइन, यहाँको चाहिँ त रुल्सहरू फलो गरेन भने चाहिँ तपाईँलाई नै पछि एकदमै गाह्रो हुनसक्छ होइन। अब यहाँ भिजा दिने नदिने अब जापान सरकारको हातमा छ, त्यो त आफ्नो हातमा छैन। यहाँ चाहिँ त तपाईँको धेरै काम गरे पनि थोरै काम गरे पनि अब यहाँ सबै थाहा हुन्छ होइन। तपाईँलाई सबै थाहा हुने भएकोले तपाईँको अब पैसै कमाउँछु भन्नुहुन्छ भने चाहिँ त अब त्यस्तो सोच विचार चाहिँ गराउँदै नगराउनुहोस्। अब यहाँ कामको लागि चाहिँ काम जति पनि पाइन्छ होइन, जति पनि पाइन्छ भनेर काम जति पनि गर्नु भएन। अब यहाँ चाहिँ त जम्मा जापानमा दिने भनेको 28 घन्टा मात्र हो। 28 घन्टा मध्ये पनि अब यहाँ त गर्नेले धेरै अब गर्नुहुन्छ, एउटा दुईवटा काम पनि गरिराख्नु भएको छ। ल यो अब त्यो गरे पनि अब आफूलाई चाहिँ त अब कस्तो हुन्छ, यस्तो दुईवटा काम गर्दा पनि राम्रो राम्रो हुन्छ भने राम्रो तरिकाले गर्नुहुन्छ भने अब त्यो दुईवटा काम गर्न पनि सकिन्छ। तर यो रुल्स अनुसार अब रुल्स फलो गरेर अब सबैतिर त्यो रुल्स त मानिँदैन दुईवटा काम गरे पनि। अब दुईवटा काम गर्नु भनेको त यहाँको रुल्स फलो अब नगरे सरह नै हो होइन। रुल्स फलो गरेर आफूलाई अब राम्रोसित अब म केही गर्छु ल, अब यहीँ पढेर अब म यो राम्रो राम्रो तरिकाले अगाडि बढ्छु भन्नुहुन्छ भने त्यो विचार चाहिँ एकदम मलाई ठिक लाग्छ।
फर्दर स्टडीको लागि किन जापानलाई नै रोजेको हो?
日本は安全の国だから、私、日本を選びました。日本では夜、女の子、一人女の子、どこへ行っても安全ので、日本へ留学したいと思って留学しました。学生の生活は大変です。でも頑張っています。頑張れば大丈夫です。
तपाईँलाई जापानको कुन चाहिँ कुरा सबैभन्दा मन पर्छ?
遊びが好きです。
綺麗とこ、綺麗とこ。
あ、それ、なんか遊びとか、日本で一番綺麗のは何でも綺麗ですよ。日本が私の国とか他の国に迷ったら日本が本当にめっちゃ綺麗ですよ。どっかなんかゴミの捨てる場所が、別々になってるし、コンビニもいつもあってからそこにゴミ捨てることができるから。
म निहनको गएको सकेर युनिभर्सिटी गएको चाहिँ धेरै राम्रो हो। के अरे पैसा नकमाए पनि पढेपछि पछि चाहिँ भविष्य छ। अब हामीले राम्रो ठाउँमा वर्किङ लाग्यो भने चाहिँ भन्ने जस्तो हुन्छ। अब सेनमन गएको गएर पछि सेनमन गएको गएर निहन गएको सकेर सेनमन गएको जानेहरू चाहिँ धेरै पछुताइरहेछन्। अब पढेको सब्जेक्ट र अनि वर्किङ गर्नेको चाहिँ उस नमिलेर वर्किङ नलागिरहेको केसहरू पनि धेरै छ। मान्छे धेरै त्यो कारणले नेपाल फर्केको कारणहरू पनि धेरै छ।
भोकेसनल पढिसकेपछि चाहिँ अलि गाह्रै छ होइन। तपाईँको युनिभर्सिटी सकेपछि चाहिँ तपाईँलाई त्यो भोकेसनलभन्दा धेरै धेरै सजिलो हुन्छ होइन। यहाँको भनेको तपाईँको अब भोकेसनल पढिसकेपछि चाहिँ त्यस्तो खासै चाहिँ त यो कामको लागि चाहिँ त खासै प्रायोरिटी नभएकोले तपाईँको युनिभर्सिटी चाहिँ छिर्दा राम्रो चाहिँ मलाई लाग्छ होइन। मेरो सोचाइ, मेरो विचार अनुसार चाहिँ होइन, तपाईँ कामकै लागि हो भने चाहिँ तपाईँले अब युनिभर्सिटी नै छिरेको चाहिँ पढेको युनिभर्सिटीमै अध्ययन गरेपछि तपाईँले कामको लागि भिजा पाउनलाई चाहिँ तपाईँ युनिभर्सिटीमै छिरेको चाहिँ एकदम राम्रो लाग्छ होइन मलाई।